हजुर,
नारायण गोपालका गीतहरूमा एकदम तपाईँको गहिरो कुराहरू हुन्छ, मान्छे त्यो डुब्छ त्यो गीतहरूमा होइन। तर अब दुर्गेशजीको गीतहरूमा कस्तो हुन्छ हजुरलाई थाहा छ है। भनेपछि एउटा दुर्गेशजीको गीत सुनेर मान्छेले आत्महत्या गरेको हुँदैन, तर नारायण गोपालको गीत सुनेर त आत्महत्या गरेको रेकर्ड छ नि। भनेपछि त्यो गीत नारायण गोपालको गीत भन्दा त जीवन दिने गीत त दुर्गेश थापाको गीत भयो जस्तो लाग्दैन र हजुरलाई भन्दाखेरि
त्यो होइन होइन, त्यो होइन। त्यसमा सुन्नुहोस् न, अर्थ नभएको शब्द, गुण नभएको मानिस र औषधि नभएको वनस्पति बेकार हो।
समाजले उछिन्न हुन्छ उहाँको गीतलाई
कुरो बुझ्नु भएन? शब्दमा अर्थ र मिनिङ हुनुपर्छ, त्यसले सन्देश दिनुपर्छ, सन्देशमूलक हुनुपर्छ, ज्ञानमूलक हुनुपर्छ, समाजलाई चेतना दिने खालको सङ्गीत भयो भने बल्ल त्यो जीवान्त सङ्गीत हुन्छ, सङ्गीतले जीवन दिने हुन्छ। अनि बुझाइमा मैले अघि नै भने, हरेक व्यक्तिको, हजुरको, उहाँको, मेरो जेनेटिक एउटै छैन, विचार पनि एउटै छैन, सेन्स पनि एउटै छैन, होइन?
एउटै कुरालाई फरक तरिकाले बुझ्न सकिन्छ,
एउटै चिजलाई फरक फरक ढङ्ग र एङ्गलबाट हेर्न र बुझ्न सक्छ मानिसले। हुनसक्छ मैले असाध्यै पीडादायी गीत गाएँ भने कसैको जीवनसँग यो त मेरो जीवनसँग मिल्यो भन्ने होला, उसले त्यसलाई आफ्नो घटनामा लिएला, होइन? त्यो उसको विचारका लेभलहरू र विचारको प्रभावले उसलाई कहाँ पुर्याउँछ त्यो कुरो मात्रै हो। तर मेरो चाहिँ गीत, मेरो गीत सङ्गीतमा, मेरो लेखहरूमा चाहिँ जीवनदायी हुन्छ, सन्देशदायी हुन्छ र चेतनामूलक हुन्छ।
मूलक हुन्छ। जस्तो हजुरले एउटा पछिल्लो समय एउटा गीत भयङ्कर भाइरल पनि छ, विवादमा पनि आएको छ, सायद सुन्नु भएको छैन होइन, थाहा भयो भने थोरै बताइदिनु पऱ्यो।
हजुर,
जस्तो एउटा मास्टरनी भन्ने फिल्म आइरहेको छ, त्यसको एउटा गीत छ म्याथ सिक्ने भए भन्ने खालको गीत अलिक चर्चामा छ, त्यो डुएट टाइपको छ।
त्यो द्वैत अर्थ लाग्ने खालको। हजुर, होइन, त्यही त नि,
त्यो
साहित्य हटाइ पनि सक्नुभयो होला उहाँले, होइन,
शिक्षकहरूले आन्दोलन पनि गरे यो विषयमा।
गरिराखेका छन्। अनि त्यस्तो किसिमका समाजलाई विखण्डन बनाउने, समाजमा आक्रोश र त्यसले गलत किसिमको सन्देश र अर्थ दिने खालका सङ्गीतहरू सकेसम्म समाजमा नल्याउँदा, स्रष्टाहरूले नल्याउँदाखेरि राम्रो हो मेरो तर्फबाट। किनभने तपाईँको सङ्गीत, तपाईँको रचना, तपाईँको साहित्य, तपाईँको क्षमताले त प्रकृतिलाई हँसाउने खालको हुनुपर्छ, सन्देश दिने खालको हुनुपर्छ, त्यहाँभित्र मर्म हुनुपर्छ, भाव हुनुपर्छ, रस हुनुपर्छ, अर्थ हुनुपर्छ, श्रृङ्गार हुनुपर्छ। सबै चिजले परिपूर्ण भएपछि मात्रै सङ्गीत बन्छ क्या। अनि सङ्गीत केवल त्यहाँ उफ्रिनु मात्रैलाई सङ्गीत पनि भन्दैन, त्यसलाई कला पनि भनिँदैन। त्यसैले गर्दा हामी नेपालीहरू चाहिँ अहिले उफ्रिनेलाई धेरै स्थान दिएका छौँ, तर त्यो होइन।
सङ्गीत होइन,
माया भनेको स्वार्थसँग निहित हुन्छ र प्राप्तिपछि जुन स्वार्थले तपाईँले माया गर्नुभएको छ त्यो प्राप्ति भएपछि उसको नराम्रो घृणा गर्न सुरु गर्छ र उसको नेगेटिभ देख्न केलाउन सुरु गर्छ तपाईँको आँखाले। प्रेम भनेको चिज सधैँभरि राम्रो मात्रै देख्छ।
स्वतन्त्र हुन्छ प्रेम,
प्रेम स्वतन्त्र हुन्छ र प्रेम सुन्दरता, प्रेमभित्र माया बन्धनमा हुन्छ र माया निहित स्वार्थसँग जोडिएको हुन्छ।
माया चाहिँ बन्धनमा हुन्छ होइन।
अनि प्रेममा चाहिँ कुनै स्वार्थ हुँदैन।
साहित्यकार होइन,
गीतकार
गीतकार भनेर तपाईँलाई मैले सम्बोधन पनि गरेँ। तपाईँको पछिल्लो समय एउटा एल्बम पनि निकाल्नु भएको छ, के छ, कसरी निकाल्नुभयो, कुन प्रेरणाबाट यो तपाईँको गीत लेख्ने बानी पर्यो, थोरै बताइदिनु न हजुरले।
होइन, साहित्य र सङ्गीत भनेको चिज हरेक जीवात्माको प्राण हो, म त्यसरी भन्छु। किनभने एउटा नदीले पनि आफ्नो तरङ्ग दिन्छ, बतासले पनि आफ्नो तरङ्ग दिन्छ, हिमालले पनि आफ्ना आवाजहरू प्रवाहित गरिराखेको हुन्छ र सम्पूर्ण प्रकृतिमा यो सङ्गीतको झङ्कार र तरङ्गहरू फैलिराखेका हुन्छन्। यसैलाई लिपिबद्ध र लयबद्ध गरेर सङ्गीत बन्दछ, जसले मानिसको जीवनमा एउटा नयाँ किसिमको ऊर्जाको प्रवाहित गर्दछ। सङ्गीत जीवनको प्रमुख आधारको रूपमा पनि हो र सङ्गीतको उत्पत्ति कसरी भयो यसको धेरै गहिरो विश्लेषण छ। र शास्त्रमा हाम्रो विशेष गरी सामवेद भनेको गायन वेद हो, वेदको एउटा अङ्ग हो सङ्गीत भनेको चिज। र यो म बचपनदेखि नै साहित्य प्रेमी हुँ। मेरा परिवेशहरू विषम परिस्थितिका थिए, तापनि मैले गीतहरू लेख्ने, कविताहरू लेख्ने अनि लेखहरू लेख्ने गर्थेँ, कलम चलाइराख्थेँ जुनसुकै परिवेशमा रहँदा पनि। र जीवनमा एउटा स्पेसिफिक समय मैले निर्धारण गरेको थिएँ कि म 50 भन्दा माथि गएपछि चाहिँ म अलिकता त्यतिखेरसम्म त मेरा दायित्वहरू सन्तानप्रतिको थियो होला, परिवारप्रतिको थियो होला, सबै चिजहरू अभावहरू थिए, कयौँ चिजहरूले परिवेशहरूले गर्दाखेरि म त्यसमा प्रवेश गर्न सकिराखेको थिइनँ, इच्छा चाहना हुँदाहुँदै पनि। तथापि तत्पश्चात मैले धेरै गीतहरू, भजनहरू लेखेको छु अनि पुस्तकहरू पनि लेख्छु, साहित्यहरू र लेखहरू विभिन्न पत्रपत्रिकाहरूमा, मिडियाहरूमा पनि दिने गरेको छु, माग्नुहुन्छ दिन्छु। र ती मेरा लेखहरू चाहे मेरो गीतको माध्यमबाट होस्, चाहे मेरो लेखको माध्यमबाट होस्, चाहे पुस्तकको माध्यमबाट होस्, समाजमा केही न केही चेतना, केही न केही शिक्षा, केही न केही सन्देश जाओस् भन्ने हिसाबको हुन्छ। हुन त आजकल नेपालमा गीत सुनिँदैन, जबसम्म गीतलाई आत्मसात गरेर सुनिँदैन त्यसको भाव, रस र मर्मलाई बुझिँदैन। नेपालमा हेरिन्छ जहाँनिर अर्धनग्न भएर उफ्रियो, जहाँनिर असह्य किसिमका अथवा अस्वीकार्य किसिमका शब्दहरूको प्रयोग गरिन्छ, त्यो धेरै अगाडि जान्छ। अनि त्यसले मूल मर्मका र धेरै यस्ता किसिमका स्रष्टाहरूका रचनाहरूले न्याय पाउँदैन, मर्छ। तीमाथि अहिलेको अवस्था नेपालमा गीत सङ्गीत बाहिर अन्य देशहरूमा सङ्गीतकारहरूलाई हेर्ने दृष्टिकोण समाजको एउटा धरोहरको रूपमा हेरिन्छ, सम्पदाको रूपमा हेरिन्छ। बौद्धिक सम्पदालाई मूल सम्पदाको रूपमा, सम्पत्तिको रूपमा हेर्छ राष्ट्रले। हाम्रो देशले त्यसरी हेर्दैन। अनि यहाँ के छ, समाजमा एउटा किसिमको बिजनेस चलेको छ, गीत अथवा भिडियोहरूको माध्यमबाट गएर चाहिँ गुगलमा गएर बुस्टिङ गऱ्यो, मेरो यति पुग्यो, तेरो यति पुग्यो भनेर भन्ने गऱ्यो। अनि त्यहाँनिर कुनै रस छैन, कुनै मिनिङ छैन, कुनै अर्थ छैन, त्यसले कुनै भाव समेटेको छैन, कुनै रस समेटेको छैन, कुनै साहित्य त्योभित्र अटाएको छैन र त्यहाँ जीवन दर्शन छैन, सन्देश पनि छैन, शिक्षा पनि छैन। त्यस्तो किसिमका रचनाहरूले, लेखहरूले मार्केट खाएको छ अहिले। अनि सत्यभन्दा असत्य हाबी छ र यथार्थभन्दा बाहिरको भ्रमको दुनियाँ व्याप्त छ। त्यसैले गर्दा मेरा गीतहरू जे जति छन् ती कालजयी छन्, कालजयी हुने खालका छन्। दर्शकहरूलाई चाहिँ अस्ति भर्खर पनि यो निम्स एवार्ड 2026 ले मेरो गीत आमा भन्ने एउटा गीत छ, अनि त्यो गीत सर्वश्रेष्ठ चाहिँ गीत बनेको छ, वर्षको उत्कृष्ट गीत बन्यो र उत्कृष्ट गीतकारको रूपमा पनि गीतले पनि न्याय पायो र मलाई पनि सम्मान गर्यो।
थोरै त्यो गीत जाओस् त गुरु, थोरै थोरै गुनगुनाउनु न त्यो गीत, तपाईँले लेखेको गीत अब न।
हजुर, त्यसमा चाहिँ आमा हरेक मातृभक्ति सन्तानको लागि, मातृभक्त सन्तानको लागि मर्मस्पर्शी छ। त्यो गीत मैले वास्तवमा भन्ने भने मेरो माताजीलाई मैले देवघाटमा लगेर विसर्जन गरेर उहाँको अस्तित्व मेटाएर फर्किएको दिन कति भावविह्वल थिएँ होला। रातिको 2 बजे एज क्रियापुत्री कोठामा बसेर आमाको त्यो स्वरूपलाई सम्झँदै प्रभावित भएका मेरो अन्तस्करणका आमासँगको मातृवियोगको पीडाहरूका शब्दको रूपमा त्यहाँ प्रस्फुटन भएर मैले लेखेको गीत थियो। अनि यो गीतको चाहिँ पहिलो अन्तरामा चाहिँ झिकेर मुटुको टुक्रा नाता सन्तानको दियौ, झिकेर मुटुको टुक्रा नाता सन्तानको देऊ, हाम्रै निम्ति आमा तिमीले लाखौँ कष्टहरू सयौ भन्ने यो गीत छ। अनि यसलाई चाहिँ राम्रोसँग हाम्रो केतन छेत्रीजीले गाउनुभएको छ र असाध्यै धेरै आमा भनेको चिज के हो भन्दा सम्पूर्ण संसारको अथवा सृष्टिकी जननी हुन् आमा, प्रकृतिकी पनि जननी हुन् र दुई शब्द, दुई अक्षरको जुन शब्द छ यो शब्दको प्यारलमा अरू कुनै पनि शब्दले त्यो स्थान लिन सक्दैन र आमाको भूमिका, आमाको महिमा र आमाको महत्त्वलाई त्यसले झल्काएको छ। र त्यो गीत छ भने अहिले मैले खुसी लिएर आऊ भन्ने भर्खरै 4 दिन भयो मेरो युट्युब च्यानलमा नै मैले अपलोड गरेको छु, खुसी लिएर आऊ भन्ने एउटा गीत छ।
थोरै त्यो गीत
अनि या लिएर आऊ या दिएर जाऊ मसँग आउँदा तिमी खुसी लिएर आऊ, या जितेर जाऊ या हारेर जाऊ मबाट जाँदा तिमी मेरा याद लिएर जाऊ भनेर भन्ने किसिमको एउटा चाहिँ यो इन्डियन कवाली टाइपको मिश्रित चाहिँ फ्लेभरमा बनेको गीत छ।
कसले गाउनु भएको छ गुरु यो?
अनि यो चाहिँ के हाम्रो चाहिँ निशान भट्टराईजीले गाउनुभएको छ र यसको सङ्गीत रिमेश थापाले गर्नुभएको हो र यसको भिडियो पनि बनेको छ। अनि यो भिडियोको डाइरेक्टर पनि हाम्रो दिनेश विष्टले गर्नुभएको छ र यो निकै निकै भावुक र साहित्य प्रेमीको लागि असाध्यै यो भावनासँग तरङ्गित भएको गीत छ। अनि यो चाहिँ कस्तो छ भन्दा एउटा यसको अलिकति म यहाँ पृष्ठभूमि पनि जोड्न आँटेँ।
थोरै थोरै।
यो कल्पना चाहिँ कस्तो छ भन्नु होला भने एउटा राजमहलमा एउटा राजाले एउटा दासीको छोरी चाहिँ असाध्यै सुन्दर हुन्छ, आफ्नोमा काम गर्ने असाध्यै सुन्दर हुन्छ। उसलाई चाहिँ नाट्य प्रशिक्षण दिएर, नाच्ने प्रशिक्षण दिएर आफ्नो महफिलमा चाहिँ नर्तकी बनाएर ल्याउँछ। उसको सुन्दरताप्रति यति व्यमोहित हुन्छ, पागल हुन्छ र उसलाई कमसेकम आफ्नो महफिलमा लिएर आएर नचाउन पाएँ भने उसलाई देखेर भने पनि मेरा कैयौँ ऊहरू चाहिँ तृप्ति हुन्थ्यो, मलाई खुसी मिल्थ्यो भनेर चाहिँ उसले आफ्नो महफिलमा नचाउनलाई लिएर आउँछ। अनि उसले कल्पना गर्छ, म तिमीलाई लिएर तिमीलाई लिई खुला गगनमा उडौँ उडौँ जस्तो लाग्छ, संसारका सारा बन्धन तोडौँ तोडौँ जस्तो लाग्छ, तर सक्दिनँ। राजमहलको आफ्नै किसिमको एउटा नियम छ।
नियम कानुन।
म तिमीलाई हेरेर उ गर्दाखेरि चाहिँ तिमी चाहिँ फर्किएर जाँदाखेरि मायाको घुम्टो ओढेर जाऊ, आउँदाखेरि तिमी एउटा उत्साह लिएर आऊ, तिमीलाई मैले देख्दाखेरि नै त्यसको भाव चाहिँ तिमीलाई देखेर नै मैले चाहिँ एउटा आफ्नो तृष्णा र तृप्ति मैले महसुस गर्नेछु, तर तिमी आउन नछोड भनेर भन्ने किसिमको चाहिँ एउटा भाव छ र त्यो असाध्यै प्रेमिल छ, राम्रो छ त्यो गीत सबै दर्शकहरूले।
यो सङ्गीत भन्ने कुरा नि गुरु, जस्तो मनभित्रबाट जस्तो कुनै घटना घटेर सङ्गीत अथवा गीत लेखिन्छ कि अथवा आर्टिफिसियल टाइपले हुन्छ नि कतिपय गीतहरू त अहिले होइन,
होइन, मैले जति पनि मेरा लेखहरू पुस्तकहरू पनि मैले लेखहरू पनि लेख्छु, चाहे त्यो भक्तिसँग सम्बन्धित होस्, समाजसँग सम्बन्धित होस्, जुनसुकै कुनै घटना र परिवेशहरूलाई एउटा त घटनालाई चाहिँ दिमागमा राखेर त्यो घटना कहाँबाट के कारणले घट्यो र त्यसको परिणति के हुन सक्छ त्यसरी पनि लेखिन्छ। विशेष गरी गीत भनेको त एउटा यस्तो किसिमको हो, गीत भनेको चिज त्यसमा सङ्गीतको श्रृङ्गारद्वारा शब्दलाई चाहिँ अभिव्यक्त गर्ने र जनता जनमानसमा पुर्याउने चिज हो र त्यो भावनामा अटाउने विषय हो। अनि म चाहिँ गीत के गर्छु भने जब म एकोरिएर घोत्लिएर म कलम र कापी लिएर बस्छु एउटा परिवेशलाई लिएर, एउटा दृश्यलाई लिएर, चाहे त्यो एउटा बालकको चाइल्ड मनस्थिति होस्, उसले त्यति बेला उसको निड के हो, उसको आवश्यकता के हो र उसले त्यतिखेर के कल्पना गरिराखेका हुन्छ त्यो एउटा अबोध बालकले, त्यहाँदेखि लिएर गएर एउटा बिस्तारामा बसेका ओल्ड एजका मानिसहरू, एजेड मान्छेहरू, वृद्धहरूले चाहिँ त्यहाँनिर के को आश्रय खोजिराखेका हुन्छन्, त्यहाँनिर उनीहरूलाई के चिजको आवश्यक छ र अनि त्यहाँनिर सन्ततिको दायित्व के हुन्छ, अनि के गर्दाखेरि उनीहरू खुसी हुन्छन् र सन्ततिले आफ्नो दायित्व पूर्ण गर्न सक्छ भन्ने किसिमको प्रेम। प्रेममा पनि प्रेममा प्रेम फेसन होइन, प्रेम भनेको चिज पेसा पनि होइन, प्रेम भनेको चिज कुनै व्यापार पनि होइन। प्रेम भनेको चिज त अन्तस्करणको भगवानबाट प्रदत्त भएको चाहिँ एउटा सन्देश हो। प्रेममा त सबै कुरो सुन्दरै सुन्दर। म त्यही भएर माया भनेर भन्छ, माया प्रेम भन्छन् नि, माया असाध्यै फरक चिज हो। माया भनेको स्वार्थसँग निहित हुन्छ, माया भनेको स्वार्थसँग निहित हुन्छ र प्राप्तिपछि जुन स्वार्थले तपाईँले माया गर्नुभएको छ त्यो प्राप्ति भएपछि उसको नराम्रो घृणा गर्न सुरु गर्छ र उसको नेगेटिभ देख्न केलाउन सुरु गर्छ तपाईँको आँखाले।
प्रेम फरक
प्रेम भनेको चिज सधैँभरि राम्रो मात्रै देख्छ।
स्वतन्त्र हुन्छ प्रेम,
प्रेम स्वतन्त्र हुन्छ र प्रेम सुन्दरता, प्रेमभित्र माया बन्धनमा हुन्छ र माया निहित स्वार्थसँग जोडिएको हुन्छ।
माया चाहिँ बन्धनमा हुन्छ होइन।
अनि प्रेममा चाहिँ कुनै स्वार्थ हुँदैन। जस्तो राधा र कृष्णको प्रेम थियो, त्यहाँनिर अनन्यता मात्रै थियो, राम्रो मात्रै थियो, सुन्दरता मात्रै थियो, पोजिटिभ पक्ष मात्रै थियो। जब मैले तपाईँलाई प्रेमसँग हेर्छु भनेदेखि तपाईँको चाहिँ प्रेमजीको हेरेँ भनेदेखि शिरदेखि पाउसम्मका सबै राम्रो चिजको मैले गुणगान गर्छु। तपाईँको हेराइ राम्रो, तपाईँको खुवाइ राम्रो, तपाईँको पहिरन राम्रो, तपाईँको अभिव्यक्ति राम्रो, तपाईँका विचारहरू राम्रो, मैले राम्रोको मात्रै विश्लेषण गरेको हुन्छु, नराम्रो पाटो मैले हेर्दिनँ प्रेममा। तर मायामा नराम्रो पाटो चाँडै हाबी हुन्छ प्राप्तिपछि।
जस्तो सङ्गीत छ नि गुरु, यो सङ्गीतले जीवन जिउने कला पनि सिकाउँछ होइन।
तर जीवनको विनाश पनि गरेको थुप्रै सङ्गीतहरूले छ नि होइन। कतिपय गीतहरूले मान्छेले आत्महत्या सुनेरै आत्महत्या गरेका रेकर्ड पनि छन् होइन। यो विषय चाहिँ कसरी हेर्नुहुन्छ? सङ्गीत जीवन जिउने कला हो अथवा सब जीवनलाई सकाउने कला हो?
जीवनलाई हेर्नुहोस्, प्रकृति एउटा गर्भभित्र रहेको पनि हाम्रो चाहिँ गर्भगीता भन्ने पनि हाम्रो उसमा भागवतमा छ। अनि गर्भमा रहेको बालकको पनि, गर्भमा रहेको बालकलाई पनि सङ्गीतबाट ऊ आनन्दित हुन्छ, आह्लादित हुन्छ। सङ्गीत सुनाउनुहोस्, सुन्ने गर्नुहोस्। आमाले सुन्ने गर्ने हो भने जुन चिजहरू आमाले सुनिराखेको छ त्यही तरङ्ग, त्यही सोच, त्यही विचारधाराबाट उसको शरीरको सिर्जना भइराखेको हुन्छ र त्यही अनुसारको कर्म लिएर ऊ जन्मिन्छ। जस्तो प्रहलादजी गर्भमा हुनुहुन्थ्यो, हिरण्यकश्यपु एउटा राक्षस थियो होइन। हिरण्यकश्यपुको घरमा प्रहलादजीको जन्म कसरी भयो भन्दा प्रहलादको आमा कयाधु भन्ने थिइन्। अनि कयाधुले जब प्रहलादजी गर्भमा आउनुभयो, यसको कथा त धेरै लामो छ, तथापि गर्भमा जब प्रहलादजीलाई गर्भ धारण गर्दाखेरि जब चाहिँ हिरण्यकश्यपु शिकार गर्न गएको थियो, एउटा सुगाले हरिहरि बोल हरिहरि बोल भन्दै उड्दै गऱ्यो। ऊ शिकार गर्न जहाँ ताक्छ, निशाना लगाउन लागेको छ, त्यो सुगाले हरिहरि बोल भन्यो। हरि भनेको त उसको सबभन्दा परम शत्रु थियो। अनि मलाई यो सुगाले आज शत्रुको नाम पटक पटक किन लिनको लागि बाध्य बनाएको छ भनेर त्यही सुगालाई ताक्दै थियो। अनि त्यसलाई हान्न पनि सकेन, सुगा अलप भयो। उसले त्यो सुगालाई नै हरिहरि भन् भनेको आधारमा दुश्मन देख्यो। तर खाली हात आयो, थाकेर आयो, आक्रोशित भएर आएर कयाधुको अगाडिपट्टि, कयाधु जब श्रीमान शिकारबाट आयो, खाली हात आएको छ, उदास भएर आएको छ, किन प्रभु भनेर पानीहरू दिएर उहाँको चाहिँ चरण दबाउन लागिन्। अनि त्यसपछि भने एउटा सुगाले आज मेरो दिमाग खराब गर्यो, मलाई चाहिँ यति धेरै व्याघ्र बनायो भनेर साध्य छैन, के भन्न लगायो, मेरो शत्रुको नाम लिन लगायो। अनि कयाधुले भनिन् कि कस्तो को शत्रुको कसरी नाम लिन लगायो भन्दा त्यो नारायणको, त्यो विष्णुको नाम लिई भनेर मलाई पटक पटक जता जान्छु त्यतै आएर भन्यो त्यसले भनेर भनेपछि कयाधुले ओहो कस्तो बदमास सुगा रहेछ है, हजुरलाई कति तनाव दियो भने त्यहाँ सेवा गरे। तर त्यही दिनमा अब कयाधुले सोचिन् मनमा कि आजै मेरो त्यो युग पुरुष परम भागवत भक्त, भगवानको भक्तलाई चाहिँ मैले ग्रहण गर्ने दिन आयो, आज नै हो। किनभने मेरो श्रीमानले नचाहँदा नचाहँदै पनि हरिको नाम सुन्यो कानमा, आजकै दिन नै उपयुक्त छ भनेर त्यो दिनमा नै प्रहलादको गर्भधारण, प्रहलादलाई गर्भमा लिने सङ्कल्प गर्छिन् कयाधुले। र बेडमा जाँदाखेरि जब बिस्तारामा पुग्नुभन्दा पहिला, बिस्तारामा पुगेपछि र सम्भोगभन्दा पहिला पनि तीन पटक सोध्छिन् कयाधुले, त्यो सुगाले हजुरलाई आज साह्रै दुःख दिएछ, के भन् भन्यो रे त्यो सुगाले, फेरि भन्नुहोस् त भनेर नारायण कहु भन्यो, हरिहरि कहु भनेर भन्यो, नारायण कहु भन्यो, कस्तो बदमास सुगा रहेछ, हजुरलाई नारायण भन् भन्यो है भनेर भन्दै गयो। तीन पटक नारायणको नाम उच्चारण गर्न लगाएर त्यो उसको मुखबाट उच्चारण भएर उसको तरङ्गमा गयो अनि त्यही वीर्य कयाधुको गर्भमा प्रवेश गर्यो, जहाँ परम भागवत भक्त प्रहलादको जन्म भयो। त्यसैले गर्दाखेरि त्यस्ता सत्कर्म र सद्विचारका चिजहरू हामीले आमाले मातृशक्तिहरूले ग्रहण गरेर गर्भधारण गरिएको छ भने निश्चित रूपमा त्यही क्षेत्रमा जस्तो एमएम चिन्ते काम जे जे हामीले दिमागमा सोच्छौँ त्यही चिजहरूले सिर्जना भएको हुन्छ। र सङ्गीत भनेको चिज प्राण भर्ने चिज हो, प्राण लिने चिज होइन, प्राण हर्ने चिज होइन, प्राण भर्ने चिज हो। तर त्यसलाई हाम्रो विवेकले कसरी ग्रहण गर्छ, नेगेटिभ एङ्गलबाट ग्रहण गर्छ कि पोजिटिभ एङ्गलबाट ग्रहण गर्छ? भक्तिमा गएर विलिन भएर पनि कैयौँले भगवानको चरणमा आफ्नो शरीर त्यागेका छन् नि त। जस्तो भगवान् श्रीरामको वियोगमा दशरथले देह त्याग गर्नुभयो, कुन्तीले भगवान् कृष्णको वियोगमा कुन्तीले देह त्याग गर्नुभयो होइन। भगवान्ले कसैको मृत्यु गराउनको लागि, दुःख दिनको लागि त भगवान्को नाम होइन नि त, तर परमपद प्राप्तिको लागि भगवान्को भक्तिमा आफूलाई समाधि लिनुभएको छ धेरैले।